हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। मैले चाहिँ हेर्नु न यो कालो मास्क लगाएको, यस्तो निकाल्दाखेरि यति दुख्यो कि यति दुख्यो कि पुरै यसले त रौँभरि पुरै निकालिदिनेछ साथीहरू। हजुरहरूको कसले ट्राई गर्नुभएको छ, ट्राई गर्नुभएको छ भने कमेन्ट गर्नु है त। अनि आजको दिन चाहिँ मेरो सुरु भयो साथीहरू। हाम्रो चाहिँ आज मकै छर्ने घरमा, त्यही भएर सबैजनाले के अरे काममा लाग्नु भएको थियो कि खेताला। सो म चाहिँ चिसो पानी ल्याउनको लागि पँधेरामा गएँ साथीहरू। हजुरहरूकोतिर पँधेरा भन्ने थाहा छ कि नै? हाम्रो चाहिँ जुन पहिले उहिले जमानादेखिको बुढा बाजेपाहरूको पुर्खादेखिको पालादेखिको हाम्रो यो पँधेरो, पँधेरोमा चाहिँ यो पानी, यो पँधेरोको पानी यति मिठो छ, यति मिठो छ, चिसो आनन्द आउँछ, साह्रै मिठो छ यहाँको पानी चाहिँ साथीहरू। हजुरहरूकोतिर हुन्छ कि नै यस्तो पँधेरो? अनि हजुरहरूलाई यस्तो भिडियोहरू कतिको मन परिरहेको छ, मेरो माइती गाउँको, मेरो माइती घरको भिडियोहरू साथीहरू भन्नुहोला है त। अब चाहिँ म पानी सानी भरेँ, पानी भरेर एक्लै गएको थिएँ, पँधेरोमा पनि कोही नै के। पहिले पहिले त हामीले पानी बोक्ने बेलामा त कति धेरै मान्छे हुने, अहिले धेरै समयपछि बोकेको भएर होला मलाई त गाह्रो पनि भयो साथीहरू हल्का हल्का। अनि त्यही पनि बोकेर आएँ घर आएर। अनि फेरि हाम्रो यो कालो अङ्गुर हो, अङ्गुर अनि यो के भन्छ अरे ऊ फुलिरहेको थियो कि कफी फुलिरहेको थियो नि त, कफी फुलेको हजुरहरूलाई देखाएँ मैले। त्यसपछि फेरि दिउँसोको खाजा बनाउनु पर्ने थियो। खाजा के बनाउने भनेको सबैजनालाई चटपट बनाउने भनेर चटपट बनाउनुतिर लागेँ। म चाहिँ आलु सालु बोइल गरिसकेको थिएँ, मसलाहरू बनाइसकेर रेडी बनाइसकेको थिएँ। सो अब चाहिँ म चटपटको लागि सबै तयारी गरेर चटपट बनाएर चटपट मोल्दैछु साथीहरू। अनि चटपट मोलेर सबैसँग मजाले के भन्छ अरे बारीमै लगेको थिएँ कि सबैजनालाई, उहीँ बसेर खाँदा यस्तो मजा लाग्यो, यस्तो मजा लाग्यो। चटपट पनि टक्क मिठो पिरो टक्कको भएको थियो कि। रेडी बनाइसकेपछि म चाहिँ लागेँ बारीतिर। मम्मीले भाँडाकुँडाहरू लगेर गइसक्नु भएको थियो। सो अनि के अरे मामा माइजूहरू अनि बजै के अरे बही हुनुहुन्थ्यो नि त हाम्रो। सो बाबा मम्मी म भएर सबैजनाले खायौँ। खाइसकेपछि फेरि मैले एकछिन बिउ राखेँ, बिउ मकै छरेँ कि धेरै समयपछि। त्यसपछि फेरि साँझको लागि नास्ता खाना बनाउनु पर्ने हुन्छ। सो मैले चाहिँ मासु बनाएँ, मासु दुई थरी मासु पाक्यो साथीहरू हाम्रोमा चाहिँ, चिकन र पोर्क। अनि त्यसपछि चाहिँ मैले चिया बनाएर पिएँ, आफूलाई चिया खान मन लाग्यो साँझतिर यहाँ। अनि त्यसपछि चाहिँ सबैजनाले मजाले खायो, के अरे चिउरासँग खायौँ कि सबैजनाले चिउरा, अब कसले के के खान्छ, ड्रिङ्क्समा चिसो सिसो सबै खायो। अनि यहाँ बहीलाई फेरि जिस्काउन यति मजा लाग्छ साथीहरू, बही साह्रै रमाइलो हुनुहुन्छ कि मैले फेरि साह्रै जिस्काइरहन्छु। यसको ओरिजिनल भिडियो यदि चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म हजुरहरूलाई पोस्ट गरिदिनेछु है त। अनि साथीहरू एकदमै रमाइलो भयो, मकै छरेर पनि भ्याइयो। See you next vlog, bye bye everyone.